भन्दै हामी निरन्तर छौँ दर्शकबिन। के भने यो संसार गरिब दुखी असहाय निमुखाको पनि संसार हो भन्ने उद्देश्यले हामी लागि परिरहेको छौँ विगत 3 महिनादेखि। र हाम्रा बुवा आमाहरू खानाहरू यतिखेर खाइराख्नु भएको छ, हजुरहरूले देख्न सक्नुहुनेछ। हामी निरन्तर छौँ, गरिब दुखी असहायको साथमा छौँ। र यता पनि हाम्रा बुवा आमाहरू खानाहरू खाँदै हुनुहुन्छ, दाजुभाइहरू खानाहरू खाँदै हुनुहुन्छ। के छ हजुर, सन्चै हुनुहुन्छ?
एकदम।
खाना कस्तो छ?
मिठो छ।
मिठो छ, मजाले खानु ल।
हुन्छ।
ल, खानाहरू खाँदै हुनुहुन्छ भने उता हातहरू पनि धुँदै हुनुहुन्छ। यो संसार भनेको गरिब दुखी असहाय निमुखाको पनि संसार हो। गरिब दुखी असहाय निमुखा पनि यो संसारमा बाँच्नुपर्छ, उहाँहरूले पनि मिठो मसिनो खान पाउनुपर्छ भन्ने उद्देश्य हो हाम्रो। त्यही भएर तपाईँहरू पनि हामीसँग जोडिन सक्नुहुनेछ भनेर हामीले बारम्बार भनिरहेको छौँ। हजुरहरू हामीसँग जोडिन सक्नुहुनेछ र आउनुहोस्, हातमा हात साथमा साथ मिलाएर अगाडि बढौँ। यतिखेर हाम्रा बुवा आमाहरू खानाहरू खाँदै हुनुहुन्छ। हामी पनि एकदमै धेरै खुसी छौँ, उहाँहरूलाई हामीले मिठो मसिनो बनाएर खुवाउन पाउँदा हामी एकदमै धेरै खुसी छौँ होइन। किनभने मान्छे त हो होइन, अब काम गरौँ काहीँ काम पाइँदैन होइन, गर्ने के त, चोर्न जाउँ कुटेर मारिहाल्छन् होइन। त्योभन्दा अन्तिम विकल्प भनेको उहाँहरू भोकै सडकमा जीवनयापन गरिराख्नु हुन्छ र उहाँहरूलाई हामीले उद्धार गरेर होइन विगत लामो समयदेखि हामीले उहाँहरूलाई खानाहरू हामीले सडकमै खुवाइरहेको यहाँहरू सम्पूर्णमा हामी जानकारी गर्दछौँ दर्शकबिन। र यता हाम्रा बुवा आमा दाजुभाइ दिदीबहिनीहरू पनि एकदमै खानाहरू खाँदै हुनुहुन्छ भने यता पनि हुनुहुन्छ। र यता हाम्रा के.जि.एफ टिमका सम्पूर्ण साथीहरू बिहानदेखि नै उहाँहरू पनि लागि परेर यस्तो गर्मी नभनी होइन उहाँहरू एकदमै आज खानाको आइटमहरू पनि अघि पनि मैले देखाइसकेँ र फेरि पनि म हजुरलाई देखाउन चाहन्छु। यता सब्जी, अचार र दालहरू र यता हाम्रा दिदीहरू हुनुहुन्छ। दिदी नमस्ते, के छ, सन्चै हुनुहुन्छ? दिदी एकदमै बिहानदेखि नै लागि परिराख्नु भएको छ भने यता हाम्रा एकदमै दिदी उहाँ मुसुक मुसुक हाँस्दै बिहानदेखि नै फिल्डमै हुनुहुन्छ। उहाँ एकदम उहाँको हाँसो होइन एकदमै सबैले मन पराउनुहुन्छ होइन भन्दै रेला केही ठट्टाहरू पनि तर गरे तर पनि हामी निरन्तर छौँ। यता खानाहरू खान आउँदै पनि हुनुहुन्छ भने यता हाम्रा साथीले पनि के हेर्दै हुनुहुन्छ, भिडियोमा घुमी घुमी हेर्दै हुनुहुन्छ उहाँले। र यता धेरैजना बुवा आमाहरू खानाहरू खाँदै हुनुहुन्छ दर्शकबिन। यो संसार भनेको उहाँहरूको पनि संसार हो, उहाँहरू पनि बाँच्नुपर्छ भन्ने उद्देश्य हो हाम्रो। भन्दै यता हाम्रा के.जि.एफ टिमका सदस्य हाम्रा च्याङ्बा सर हुनुहुन्छ, उहाँले सोध्दै हुनुहुन्छ खाना कस्तो छ भनेर होइन। उहाँहरू चाहिँ एकदम सडकमै जीवनयापन गर्ने बुवा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरू एउटा बाध्यता परिस्थितिले मान्छेलाई सडकमा ल्याएको हुन्छ होइन। त्यही भएर सबै बाँचौँ, सबैलाई बचाउँ होइन, सेवा नै धर्म हो भन्ने उद्देश्य हो हाम्रो। के भने संसार केही नै छैन, मरिलानु केही नै छैन, मान्छेको जिन्दगी त हो, कतिखेर कहाँ गएर ठेस लाग्छ। म सधैँ पनि भनिरहन्छु, हामीले खाने भातै हो, सुत्ने खाटै हो, जाने घाटै हो, त्योभन्दा उपरान्त केही नै छैन। त्यही भएर हामी निरन्तर छौँ होइन। हामीले गरिब दुखी असहाय निमुखाहरूलाई निरन्तर खानाहरू खुवाइरहेको छौँ, निरन्तर उद्धारहरू गरिरहेको छौँ, बिरामी बुवा आमाहरूलाई हामीले हस्पिटल लगेर उपचारहरू गरिरहेको छौँ होइन। भन्दै हामी निरन्तर सडकमै रहेको यहाँहरू सम्पूर्णमा हामी जानकारी गर्दछौँ। र धेरैजना खानाहरू खाँदै हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। एकदमै खाना भर्खरै सुचारू भइसकेको छ दर्शकबिन, खाना आज सुचारू भइसकेको छ। आज हामी एकदमै गर्मी पनि उत्तिकै गर्मी पनि हप हप गर्मी भइरहेछ भने गर्मीको यस्तो गर्मी नभनी हामी सडकमै हामीले एउटा कटेज बनाएको छौँ। कटेजभित्र हामीले यो चाहिँ हाम्रो माथि यो जुन धुलोहरू नआओस् भनेर हामीले यो जाली लगाएको छौँ भने यता पनि हामीले वरिपरि जाली नै लगाएको छौँ। र हाम्रो लोकेसन चाहिँ रहेको छ बिर्तामोड, तपाईँको बिएनसी हस्पिटल देखिँदैछ भने बिएनसी हस्पिटलको ठ्याक्कै अपोजिट, अलिकति अगाडि भनौँ, र ठ्याक्कै यता सिटी सेन्टर रहेको छ। दर्शकवृन्द, उहाँहरू खाना खान आउँदै हुनुहुन्छ। उहाँहरू सडकमा जीवनयापन गरिरहने बुवा आमाहरू हुनुहुन्छ। उहाँहरू पनि आइराख्नु भएको छ। हाम्रो ठ्याक्कै सिटी सेन्टर ठ्याक्कै लोकेसन, र तपाईँहरू पनि जोडिनुहोस् हामीसँग। हाम्रो फेसबुक, युट्युब, टिकटक मा के.जि.एफ न्युज भनेर हजुरले सर्च गरेर, फलो गरेर, सब्सक्राइब गरेर हामीसँग हाम्रो भिडियोहरू हेरेर हामीलाई साथ, सपोर्ट, सहयोगहरू गर्न सक्नुहुनेछ दर्शकवृन्द। र हजुरहरूको कसैको जन्मदिन, कसैको एनिभर्सरी होइन, कसैको चाहिँ वार्षिक पुण्यतिथिहरू हुन्छ भने त्यो वार्षिक पुण्यतिथिहरूलाई हजुरहरूले यहीँ आएर र एनिभर्सरीहरू, बर्थडेहरू यहाँ आएर पनि उहाँहरूसँग सेलिब्रेसन गर्न सकिनेछ भन्न चाहेँ। किनभने संसार केही नै छैन, मान्छेको जिन्दगी हो, कतिखेर कहाँ गएर ठेस लाग्छ कसैलाई थाहा हुँदैन। त्यही भएर हामी निरन्तर लागि परिरहेको छौँ। हामी जस्तो सुकै अवस्थामा पनि उहाँहरूलाई हामीले निरन्तर खानाहरू खुवाउनेछौँ, चाहे जस्तो सुकै सङ्घर्ष गर्न किन नपरोस्। किनभने भोक यस्तो हुँदो रहेछ दर्शकवृन्द, होइन, भोकभन्दा ठुलो केही नै हुँदैन। हामी के को लागि सङ्घर्ष गरिरहेछौँ, के को लागि दुःख गर्छौँ हामी, के को लागि हामी पाइलट पढेर पाइलट बनिन्छ, के को लागि पढेर डक्टर बनिन्छ, के को लागि हामी पढेर चाहिँ तपाईँको के को लागि हामी पढिन्छ भन्दा त्यही बिहान बेलुका हातमुख जोड्नको लागि मात्रै हो दर्शकवृन्द। त्योभन्दा अरू उपरान्त केही नै छैन। तपाईँले मरेर जाँदा केही लगेर जानुहुन्छ, केही पनि लगेर जानुहुन्न। त्यही भएर हामीसँग हजुरहरू पनि जोडिनुहोस्। यी गरिब दुखी असहाय निमुखालाई पनि हामीहरूले एक छाक मिठो मसिन बनाएर खुवाउँ भन्ने हाम्रो मेन उद्देश्य हो। त्यही भएर आउनुहोस्, तपाईँहरू पनि हामीसँग सहकार्य गर्नुहोस् भन्न चाहेँ मैले। र यता हाम्रा टिमहरू बिहानदेखि नै एकदमै लागि परिराख्नु भएको छ। हामी यहीँ खानाहरू बनाएर यस्तो गर्मी नभनी हामीले यहीँ खानाहरू खुवाइरहेछौँ, होइन। त्यो भएपछि केही नै छैन मान्छेको संसार, मान्छेको जिन्दगी, होइन। यता यता बसेर खानु, उता त्यहाँ बसेर खानु, होइन। त्यो भएपछि यता हेलो हेलो बुवा यता त्यहाँ उयो। त्यही भएर ऊ देख्न सक्नुहुनेछ, उहाँहरू खानाहरू लिँदै हुनुहुन्छ, त्यहाँ बसेर खानु त्यहाँ। दर्शकवृन्द, हाम्रो यसरी हामीले सडकमै खानाहरू बनाएर खुवाउँछौँ, होइन। हामी ठ्याक्कै लगभग भनेको 100 दिनको हाराहारीमा हामी पुगिसकेको छौँ। के भने मान्छे हामी केही नै रहेन रहेछ क्या मान्छेको जिन्दगी। जब तपाईँहरू पनि फिल्डमा आउनुहुन्छ, तब जब तपाईँहरूको मन पनि भकानिन्छ क्या। हामी फिल्डमा छौँ तर हाम्रो मनहरू पनि नभकानेको दिनहरू हुँदैन। किनभने के नै रहेछ र मान्छेको जिन्दगी, होइन। खान नपाएर रोडमा तडपिने, खान नपाएर रोडमा भौतारिने, उहाँहरूलाई नै हामीले लक्षित गरेर खानाहरू खुवाइरहेको छौँ नि, होइन। उहाँहरूलाई, किनभने उहाँहरू पनि बाँच्नुपर्छ, होइन। उहाँहरू पनि एउटा बाध्यता परिस्थितिले मान्छेलाई सडकमा ल्याएको हुन्छ। त्यही भएर हामी निरन्तर लागि परिरहेको छौँ दर्शकवृन्द। र यता धेरैजना हाम्रा टिमहरू पनि लागि परिराख्नु भएको, कसैको निधारमा गरिबी भनेर लेखेर आएको हुँदैन, होइन। त्यही भएर हामी सबैलाई साथ गरौँ, साथ दिउँ, सबैलाई सपोर्ट गरौँ भन्ने हाम्रो उद्देश्य हो। हामी मन्दिर जान्छौँ, मस्जिद जान्छौँ, गुम्बा जान्छौँ, चर्च जान्छौँ, तर त्योभन्दा ठुलो भनेको चाहिँ यहाँ आएर यी गरिब दुखी असहाय निमुखाहरूलाई एक छाक मिठो मसिन बनाएर खुवाइयो भने त्योभन्दा ठुलो मन्दिर, त्योभन्दा ठुलो मस्जिद र त्योभन्दा ठुलो गुम्बा हुन सक्दैन जस्तो लाग्छ, होइन। त्यही भएर हामी यसरी निरन्तर सडकमा छौँ, निरन्तर गरिब दुखी असहायको साथमा छौँ, होइन। हजुरहरूले हामीलाई यो भिडियोहरू हेरेर सारा हजुरहरूको आफ्नो आफन्तसम्म पनि पुर्याइदिनु होला। किनभने हामी चाँडै नै यो अभियान भनेको देशभरि नै हामी यो अभियान सुरु गर्नेछौँ भन्न चाहेँ। देशको स्थिति यस्तो छ, होइन। कसैले कसैको मान्छेमा मानवता भन्ने कुराहरू मरिसकेको छ, कसैले कसैको वास्ता गर्दैन, कसैले कसैको मतलब गर्दैन। तर हामीले त्यो मानवता जोगाउँ भन्ने हाम्रो उद्देश्य हो नि त। किनभने हामीले त्यो मानवता जोगाउँ, मानवता भन्ने पनि यो संसारमा होस् भन्ने हाम्रो उद्देश्यले हामी लागि परिरहेको छौँ। भन्दै फेरि पनि म हजुरहरूसँग भोलि पर्सि निरन्तर जोडिने बाचा गर्दै म नभए हाम्रो साथीहरूले पनि जोडिनुहुन्छ, उहाँहरूले पनि भिडियोहरू लगाउनुहुन्छ। हाम्रो सामाजिक सञ्जालहरू पनि हामीले के.जि.एफ न्युज भनेर हजुरहरूले हामीसँग जोडिन सक्नुहुनेछ भन्दै म आधार घिमिरे पनि हजुरहरूबाट आजलाई बिदा हुन चाहन्छु। नमस्ते सम्पूर्णमा, फेरि पनि म भेट्ने बाचा गर्दै बाई।